हरिओम। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालामा। आज अहिले त हामी सबै पुरानै साथीहरू मात्रै छौँ जस्तो छ अहिले। अब नयाँ साथीहरू बिचबिचमा आउनुहुन्छ है, अनि उहाँहरू कतिखेरसम्म बस्नुहुन्छ थाहै हुँदैन हामीलाई। तैपनि आज हाम्रो तेजबहादुरजी, उहाँलाई मैले निकै दिनदेखि हेरिराखेको छु। मैले हजुरलाई अनम्युट गरेको छु, एकचोटि बोल्न मिल्छ हजुर? ल त अनम्युट गरौँ न हजुर। हजुर ल भयो, बोल्नु न हजुर।
नमस्कार हजुर।
नमस्कार हजुर, हरिओम। ल ल हजुर, कहिलेबाट कहाँदेखि जोडिनु भएको, कस्तो लाग्दैछ अलिकति त्यो हामीलाई थोरै बताइदिनु पर्यो है हजुर।
हरिओम हरिओम के भयो? हजुर, म इटरीबाट हो। यहाँ एकजना मेरो छिमेकीले, म पनि अरू नै योगाहरू गर्थेँ, रामदेवहरूको अनि जीवन विज्ञान चाहिँ गर्नुहोस् न भनेर उहाँले हाम्रो यहाँ तीर्ताल, राम तीर्ताल हुनुहुन्थ्यो टिचर एकजना छिमेकी, उहाँले भनेर अनि यो एक हप्ता अगाडि नै हो, तर मेरो चाहिँ अस्ति 5-7 दिन चाहिँ उता बाहिर जानुपर्ने काम भएर अलिक भ्याइनँ, दुई दुई एक दिन भएर अनि आज 2 दिन 3 दिन जति भयो होला हजुर।
हजुर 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 हामीले हजुरलाई हेरिराखेका छौँ, देखिराखेका छौँ। हामीले स्पटलाइट पनि बेला बेला हामीले गरेको देखि याद गर्नु भएको छ नि होइन? ल यहाँलाई धेरै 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 चाहिँ स्वागत छ।
हजुर हजुर हजुर,
र सबभन्दा पहिले हाम्रो रामकृष्ण सरलाई हाम्रो चाहिँ यो लुम्बिनी जुमको तर्फबाट धेरै धेरै चाहिँ धन्यवाद छ भनिदिनु होला है।
हजुरलाई पनि। हुन्छ हजुर, हुन्छ।
उहाँले चाहिँ साह्रै पुण्य कर्म गर्नुभएको छ है, त्यसको निम्ति हामी उहाँप्रति धेरै अभाव धन्यवाद प्रकट गर्छौँ। त यस्तै अब अरू मित्रहरू आज अहिले आइपुग्नु भएको छैन। अब सधैँ आउने हाम्रो विकासजी अब भिडियो खोल्नु मिल्छ कि मिल्दैन, खोल्न मिले हजुरलाई पनि हामीले यसो चाहिँ स्वागत गर्न पाउँथ्यौँ। निशा कोइरालाजी हुनुहुन्छ, उहाँले पनि। अनि त्यसपछि हाम्रो सीता लोहनी, ल त सीता लोहनी आइराख्नु भएको छ, निकै दिनदेखि आइराख्नु भएको छ। मिल्छ भने हजुरको पनि यसो दर्शन पाऊँ हजुर। ल सीता लोहनी भट्ट हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। ल अब रमेशजीले अस्ति कहिले झुक्किएर खोल्नु भएको थियो, आज पनि खोल्नुहुन्छ कि? लौ न लौ न, अब हामी त एकदमै के प्रतीक्षा गर्छौँ कि हजुरहरूको दर्शन गर्नलाई है। कति हाम्रो मात्रै अनुहार देखाउने, कहिलेकाहीँ हजुरहरूको पनि देखाउन भनेर नि हामीलाई कति रहर हुन्छ नि त। खै त ल अब यहाँहरूको के छ? ल ठिक छ, भरे भरे भयो नि खोल्नु होला ल, किनभने हामी कहाँ यहाँ रेकर्ड हुन्छ कि हजुरलाई चिनिन्छ। यत्रो ठुलो परिवार छ, मैले हजुरलाई भनिसकेँ त। हामी साधनामा हामी यहाँ चाहिँ थोरै 30-40 जना 45 जना यस्तो भए पनि हाम्रो यो जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको हामी अहिले 16,000 भन्दा बढ्ता, 16,000 झन्डै 200 पुगिसकेका छौँ यसको हाम्रो सदस्यहरू। त्यो त ठुलो परिवारमा छौँ कि। अझै सिँगै जीवन विज्ञानको परिवारको कुरा गर्ने हो भने त त्यो त अब लाखौँ संसारभरिको चाहिँ परिवारभित्र हामी सामेल भइसकेका छौँ। यत्रो परिवारमा अब हामीले आफूलाई लुकाउनु पर्ने केही छैन कि, बरु खुल्ला हुने, खुल्ला हुने, खुल्ला आफूलाई जे छ आफूसँग जे हुँ म त्यो देखाउन सकौँ, यो भाव चाहिँ यहाँहरूसँग रहिरहोस् भन्ने मैले हजुरहरूलाई चाहिँ अनुरोध गरेँ है। अनि अब आज त हाम्रो दण्डपानी कल्याण मित्र पनि आउनुभएको छ, ल हजुरलाई पनि स्वागत छ। ल सबैजना मित्रहरूलाई फेरि पनि मैले हार्दिक हार्दिक स्वागत गरेँ। म शान्त प्रधान भन्नै पर्यो। अनि आज हामी 2082 सालको साउन महिनाको पहिलो हप्ता, आज तेस्रो दिन 3 गतेमा चाहिँ छौँ। आज शनिबार। नेपालको आफ्नै राष्ट्रिय सम्वत चाहिँ 1145 को आज दिल्लागा महिनाको साउनको नवमी तिथि हो। तदनुसार हाम्रो अङ्ग्रेजी तारिख चाहिँ जुलाईको आज कति 19 तारिख 2025। र आजको यो अनुष्ठानमा म सबभन्दा पहिले हजुरहरूलाई यो श्रावण महिनाको यो सुरुमा हामी रहेको हुँदाखेरि म सबभन्दा पहिले यहाँहरूलाई यो श्रावण महिनामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु है।
र यो शिव ऊर्जा साधनाको पवित्र साउन महिना हो अहिले, यसको शुभकामना। र हामी सबैमा सदा सदा भगवान शिवप्रति प्रेम, श्रद्धा, भक्ति र समर्पण भाव जागोस् र अनि हामीलाई चाहिँ स्वास्थ्य, खुसी, आनन्द र प्रसन्नता हामीलाई चाहिँ फैलियोस् भन्ने म यो चाहिँ शुभकामना टक्राउन चाहन्छु। र यस सँगसँगै आज हामी थोरै ध्यानको बारेमा चर्चा गर्ने चाहिँ छौँ। र यो हाम्रो चाहिँ भानु गुरुदेवले भन्नुभएको चाहिँ छ, हामीले गर्ने ध्यानबाट तीनवटा लाभहरू हुन्छ। हामी चाहे ध्यान जुनसुकै समूहको होस्, जुनसुकै उमेरको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै यो अब ब्रह्माण्डको यो पृथ्वीको जुनसुकै तलको होस्, यसमा कुनै केही भिन्नता छैन, सबैलाई उत्तिकै लाभ हुन्छ। यहाँ कोही चाहिँ यो त हिन्दूहरूको छ, हिन्दूहरूलाई हुने भन्ने यस्तो खालको कुनै पूर्वाग्रह हुँदैन भनेर उहाँले भन्नुहुन्छ। यसबाट हुने लाभ भनेको पहिलो भनेको हामीलाई भित्रबाट शान्त बनाउँछ ध्यानले, है यो सूत्र हो, हामी त व्यवहारमै गरी आइरहेका छौँ। त्यसपछि दोस्रो भनेको व्यक्तिलाई के गर्ने हो, आफ्नो जुन जीवनलाई कस्तो बनाउने हो, त्यसको निम्ति आवश्यक चाहिँ पर्ने ऊर्जा मिल्छ यसबाट, ध्यानबाट। तेस्रो भनेको ध्यानको प्रक्रिया शरीरमा र मनमा भएको सबै समस्याहरू यो ध्यानको प्रक्रियाले, ध्यानमा जब हामी जान्छौँ तब हामी पुरा चाहिँ शान्त, स्वतन्त्र, एकदम खाली खाली भएर पुरै हाम्रो मनमा भएका चिन्ता, तनाव, पीर, व्यथा सबै हट्छ र हामी चाहिँ एकदमसँग हाम्रो चाहिँ शरीर, हाम्रो मानसिक अवस्था एकदम त्यो चाहिँ समाधान हुन्छ र हामी हलुङ्ग हुन्छौँ। र त्यो हामीले गरिरहेको ध्यान भनेको ऊर्जा ध्यान हो है। हाम्रो रमेश गुरुदेवले ऊर्जा ध्यानको चाहिँ एउटा चाहिँ सङ्गीतमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि त जीवन ऊर्जा, जगत ऊर्जा, परम ऊर्जा चिनौँ, ऊर्जा छँदै स्वकर्मको मूल बाटोमा हिँडौँ, ऊर्जाबाटै हुन्छ आत्मा परमात्मा ज्ञान, आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। हामीले गरिरहेकै त यही नै छ नि त, होइन? त त्यसो हुँदाखेरि अब आजको ऊर्जा ध्यानमा हामी के के गर्नेछौँ त भन्दाखेरि आजको ऊर्जा ध्यानमा हामी यसका आज हामी तिनवटा मात्रै चरण छन् अघि। आज हामीले ऊर्जा ध्यान भनेको चाहिँ एकदम हामीलाई चाहिँ सजिलो, सहज र अत्यन्तै व्यवहारिक। हामीले आफूले आफूलाई चाहिँ त्यो गर्दा गर्दै गर्दा गर्दै हाम्रो चाहिँ शरीरलाई चाहिँ एकदम पुरै यति हलुङ्गो, यति सन्चो, यति चाहिँ आनन्दमा परिणत गर्ने चाहिँ छौँ है। त्यो केही छैन, त्यस्तो धेरै आसनहरू पनि छैन। यसका तिनवटा चरणहरू छन्। सबभन्दा पहिले हामी के गर्छौँ? सबभन्दा पहिले हामी 15 मिनट हाम्रो जीवन विज्ञानको आफ्नै चाहिँ सङ्गीत चाहिँ छ, त्यसमा हामी पुरा आफ्नो शरीरलाई हल्लाउँछौँ, कमाउँछौँ र पुरै त्यो सङ्गीतको भरमा आफू चाहिँ शरीरलाई छोडिदिन्छौँ। आफूले कुनै बल गर्नु पर्दैन, त्यो आफै आफै त्यो सङ्गीतले नै हामीलाई नचाउँछ, पुरै फुर्याउँछ। त्यो कम्पन यतिसम्म गर्छ कि हाम्रो केस मात्रै होइन, कोष कोषलाई हामी चाहिँ पुरै आज चाहिँ तरङ्गित बनाउँछौँ। र त्यसबाट अनि हामी त्यो पुरै त्यो केस कोष कोषलाई तरङ्गित बनाइसकेपछि पुरै हामीलाई जै आनन्द प्राप्त भएको हुन्छ, त्यो आनन्दलाई अझै हामी चाहिँ पुरै अझै गहिराउनको निम्ति हामी एउटा चाहिँ सङ्गीतमा हामी पुराका पुरा हामी झुम्छौँ। त्यहाँ कुनै अभिनय त्यस्तो केही गर्नुपर्ने छैन, पुरै चाहिँ सङ्गीतमा हामी चाहिँ जसरी हुन्छ आफ्नो चाहिँ पुरै भावलाई लिएर हामी चाहिँ पुरै डुबेर झुम्छौँ। अनि त्यसपछि हामी ऊर्जा ध्यानमा जान्छौँ। त यति गरिसकेपछि आजको विधिबाट हामीलाई के लाभ हुन्छ त? लु हेर्नुहोस् त, यो एकचोटि लाभहरूको बारेमा मैले पढ्नुपर्छ, यहाँहरूलाई म भरै चाहिँ यो भिडियो राखिहाल्छु, यहाँहरूले हेर्नुभयो हुन्छ यसलाई अक्षरशः। तर पनि यसको चाहिँ सूत्रमा बुझ्दाखेरि हाम्रो जुन ऊर्जा हो, हाम्रो आफ्नो चाहिँ शरीरको चाहिँ जुन जीवन ऊर्जा हो, त्यसलाई हामी आजका पुराका पुरा हामी चाहिँ फिल गर्छौँ, अनुभव गर्छौँ र त्यही ऊर्जामा हामी डुब्छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ विभिन्न चाहिँ शरीरमा भएका विभिन्न रोगहरू चाहिँ एकदम त्यो एकछिन यहीँको यहीँ चाहिँ त्यो निको हुने खालको अवस्था हुन्छ। र त्यसमाथि पनि जस्तो कति मित्रहरूलाई चाहिँ चर्मरोग जस्तोहरू चाहिँ छ भने यसलाई चाहिँ दिनको कम्तीमा 5-7 मिनट यसरी चाहिँ आजको यो गरेको विधिमा हजुरहरूले आफ्नो चाहिँ शरीरलाई कम्पित गराउनु भयो, त्यो गर्नुभयो भनेदेखि यसरी चाहिँ कम्पन गराउँदाखेरि त्यसबाट जुन ऊर्जा आउँछ त्यो ऊर्जाले चाहिँ त्यसलाई चाहिँ यसरी चाहिँ अब मसाज गर्नुभयो भनेदेखि त्यो कतिपय त्यस्तो चाहिँ समस्याहरू पनि समाधान हुन्छ। र आजको यो अत्यन्तै अचुक विधि छ चाहिँ पुरै आफूलाई चाहिँ स्वस्थ बनाउनुको निम्ति यो शुभ उपचार ध्यान विधि हो। हिलिङ चाहिँ नि यो एउटा मेडिटेसन हो आजको है। त्यसो हुँदाखेरि अब म सबभन्दा पहिले हजुरहरूलाई यो विधिमा आफूलाई पुराका पुरा यसमा त केही गर्न पाइने रहेछ, के पो रहेछ भन्ने ढङ्गले नबुझिदिनु होला। यसलाई मैले अघि नै भने स्वीकार भावका चाहिँ साथ, पुरै समर्पण भावका चाहिँ साथ यसमा सहभागी होइदिनुहुन्छ भन्ने म पुरै आशा राख्दै यसको बारेमा मैले यति कुरा बताएँ। हरि ओम,